ट्रस्टले अहिलेसम्म देशका विभिन्न ठाउँबाट गरी 22,000 भन्दा बढी रोपनी जग्गा सरकारी स्वामित्वमा ल्याएको छ। विदेशी बैंकहरूमा वीरेन्द्रको नाममा अकुत सम्पत्ति रहेको भन्ने विभिन्न अड्कलबाजी भए पनि अहिलेसम्म विदेशमा स्वर्गीय राजपरिवारका सदस्यकै नाममा भने कुनै सम्पत्ति नभेटेको ट्रस्टले जनाएको छ। विभिन्न राष्ट्रका सम्बन्धित निकायलाई यस विषयमा पत्राचार गरिएको भए पनि अहिलेसम्म कुनै जानकारी ट्रस्टले पाएको छैन। कर्मचारीको संख्या कम, आर्थिक अभाव र सम्पत्ति खोज्न सहयोग गर्नेलाई प्रोत्साहन भत्ता नहुँदा काम गर्न समस्या परेको ट्रस्टले जनाएको छ।
अब हाम्रो मात्रै कर्मचारीले चाहिँ नि यो गरेर सक्दैन, किनभने हामीसँग जनशक्ति नै छैन है। त्यो नभएको हुनाले त हामीले पनि अरूलाई परिचालन गर्नुपर्ने हुनसक्छ र यसो गर्नको लागि चाहिँ थप सुराकी भत्ता अथवा चाहिँ सुराकीलाई प्रोत्साहन र कर्मचारीलाई चाहिँ थप कुनै प्रोत्साहन स्वरूप केही पुरस्कार स्वरूप केही दिन सकियो भने, केही रकम अथवा केही चाहिँ सरकारले व्यवस्था गर्न सक्यो भने अनि त्यस्तो अवस्थामा चाहिँ अझ यो सम्पत्ति, चलाचल सम्पत्तिहरू अझ थप मात्रामा आउन सक्ने सम्भावना छ।
ट्रस्टमा सहसचिवको नेतृत्वमा 12 जना कर्मचारी कार्यरत छन्। विदेशमा मात्र नभई स्वदेशमा पनि ठूला ठूला कम्पनीका राजाको सेयर रहेको हुन सक्ने अनुमान गरिए पनि ट्रस्टले पत्ता लगाउन सकेको छैन।
सरकारले पनि हाम्रा साथीहरू अहिले सिन्धुपाल्चोक जिल्लामा सम्पत्ति खोजबिनमा गइराख्नु भएको छ, खटिराख्नु भएको छ र त्योदेखि बाहेक अब पाल्पा, चितवन, मकवानपुर, कास्की, धनुषा जिल्ला गरेर जम्मा 7 जिल्लामा चाहिँ यो वर्ष अचल सम्पत्ति चाहिँ खोजबिन गर्ने कार्यक्रम हामीले राखेका छौँ र सबै जिल्लामा चाहिँ यही अनुसार हामी चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ।
पहिले त ट्रस्टले सम्पत्ति नै फेला पार्न सकिरहेको छैन भने फेला परेको सम्पत्ति के प्रयोजनका लागि प्रयोग गर्ने भन्ने विषयमा सरकारसँग कुनै योजना छैन। अहिलेसम्म ट्रस्टले राजा वीरेन्द्र र उनका परिवारका नाममा काठमाडौँ, सुर्खेत, धनकुटामा रहेको 22,000 रोपनी जग्गा फेला पारेको छ। यसबाहेक स्वर्गीय राजा वीरेन्द्रको नाममा स्वदेशकै विभिन्न बैंकहरूमा 27 करोड रुपियाँ र 45,000 बेलायती मुद्रा रहेको ट्रस्टले जनाएको छ। त्यस्तै केही बैंक तथा होटलमा गरी 1,81,000 किता सेयर रहेको पनि पाइएको छ।